नमस्कार, मेरो नाम मोतीबहादुर घरती, मण्डपी गाउँ, पालीपोखा 2, रातोपानी पर्छ। म यस्तै पीडित भएर हेर्नुहोस्, श्रीमतीबाट पीडित भएर आज यो भिडियो बनाउन गइरहेको छु। मेरो श्रीमती 22 फरवरी 2023 देखि दिउँसो 3 बजेदेखि हराएको छन् र उनीहरू कहाँ छन्, नेपालमा गएर सानो छोरीलाई छोडेर, ठुली छोरीको पास छोडेर सम्पर्कमा नआएको हुँदा कहाँ छन् के छन् आज 18 दिन भयो, केही थाहा नलागेको हुनाले जहाँ भए पनि राम्रो तरिकाले सम्पर्कमा आउने, मबाट केही गल्ती भयो अथवा केही भयो भने त्यो कुरा अलग भयो, नत्र भने अब तिमी आफै गल्ती गरेर गएको छौ, मलाई थाहा छ। त्यो हुनाले अब गल्ती हिँडिसकेपछि, केही नभनेर हिँडिसकेपछि गल्ती स्वीकार नहुने जस्तो छ। त्यो भएर सम्पर्कमा आएर मेरो दुइटै छोरीलाई दिऊ, फर्काइदिऊ, अनि जहाँ गए पनि जाने, जे गरे पनि गर्ने। बिहा भएको 25 वर्ष भयो, आफ्नो आवारागर्दी नछोड्ने तिमीले होइन। र मैले थाहा पाई थाहा पाई पनि सबै पीडा सहेर घरबाट घरमा ताला लगाएर यत्ना आएर पनि सम्पर्कमा रहिरहने, त्यति कुरा थाहा पाएर पनि मैले सहिरहेँ। सहनेको पनि एउटा क्षमता हुन्छ होइन। तिमी यहाँबाट हिँडिसकेपछि म त्यो कोठीमा गएँ। कोठीमा जाँदा उसले बाउसित कुरो गर्छ दिनदिनै, बाउ छ दिदी बहिनीसित कुरा गर्छ, बाउसित कुरो गर्छ भन्ने कुरो भयो होइन। बाउ भनेपछि अब त्यो बाउ को हो? एउटा बाउ त लुधियाना हुनुहुन्छ, अनि कोठीमा लुकी लुकी बाउ बनाएर फोन गर्ने कसलाई हो? त्यो मैले अलि सार्वजनिक गर्न चाहन्न, तर अहिले सिधै तरिकाले सम्पर्कमा आउने र जोसँग बाउ बनाएर कुरा गरिथ्यो त्यसलाई सम्पर्कमा ल्याउने र के साइनोले बाउ हो कि बाउ छोरीको नाता तिमीले त्यो उ गर्नु पर्यो, बताउनु पर्यो, नत्र लुकी लुकी बाउ बनाएर फोन गर्ने, म्यासेज गर्ने त्यो के कारण हो, किन आएको हो घरबाट र कसरी आएको हो भन्ने थाहा छ। आवारागर्दी गर्न कहिले पनि नछोड्ने। 22 वर्ष 23-24 वर्ष भयो बिहा भएको, 22 वर्षको छोरी छ, दुईवटा छोरीको बिहा गरिदिएर पनि अझै लाइनमा नआउने तिम्रो के हो यस्तो? सम्पर्कमा आएर यदि बस्ने मन छैन, उसैसँग बस्ने मन छ भने उसैसँग बस्ने, जहाँ गए पनि जाने, मबाट खुल्ला बाटो छोडिदिन्छु मैले, जहाँसम्म साथ थियो राम्रो तरिकाले सम्पर्कमा आऊ आए, नत्र भने अब आजबाट अब मिडिया पुलिस जे हुन्छ सबै। 18 दिन भयो आज मैले बाटो हेरिरहेको, केही गरेको छैन। छोरीलाई सम्पर्कमा छे तेरो भन्दा छोरीले तँ मबाट मरिस् म तँबाट मरेँ भनेर भने आज। ठिकै छ, अब चारवटा छोरी छन्, अब मरी भने पनि मलाई केही छैन। छिटोभन्दा छिटो सम्पर्कमा आएर मलाई आफ्नो बाटो खुलाइदियो। बस्न केही जरुरी छैन मसँग, मेरो 10 हात जोडी बिन्ती छ। 25 वर्षसम्म बसेर यस्तो उ गरेर तिमीले मलाई तङ्ग भङ्ग पारेर नभनिकन समूहहरूबाट ऋण ल्याएर पहिले लेबी तिर्न जान्छु भन्ने, अनि लेबी तिरेर भनेर 40,000 निकाल्यो भन्ने, अनि 60 भन्ने, 80 भन्ने, लास्टमा समूहले फोन गरेर 1.5 लाख भन्छ। त्यो मलाई थाहा नभएको ऋण मैले नतिर्ने हो, हेर तिर्ने छैन। त्यस्ता ऋण कति छन्, कहाँ छन्, सम्पर्कमा नआएर हिँडेपछि मैले तिनी ऋण तिर्ने कुरो हुन्न। मैले जो जहाँ जहाँ मैले आफ्नो साइन गरेर ल्याएको छु तिनी ऋण तिर्ने हो। बाँकी अब छोरीलाई मलाई मेरो छोरी फर्काइदियो, बस त्यही मलाई भए पुग्छ। यस्तो पीडित बनाएर गयो, चल ठिकै छ, जोसँग खुसी रहन्छ खुसी रहौ, तर मलाई सम्पर्कमा आएर बिदा देऊ बस। जिन्दगी भन्ने यस्तै रहेछ के, किनभने सहने मात्रै शक्ति मेरो छैन के, त्यति सहने शक्ति छैन मेरो। अब लास्टै ओभरै भयो, किन गएको हो, के गरे हो, प्रत्यक्ष लाइभमा आएर कुरा गर्छु म, सम्पर्कमा आऊ। मैले के भनेको थिएँ र तिमीलाई त्यसरी भाग्न परेको थियो र के उ गर्नु परेको थियो, मैले हातपाई गरेको थिएँ अथवा के गरेको थिएँ।
कैचोटि मैले फोन गरेर भेटाएँ, इमोमा भेटाएर पनि मैले केही भनिनँ, कुरा गरिस् भन्दाखेरि गरिनँ भन्ने होइन। घरबाट त्यस्तो भएर ल्याएर पनि यहाँ आएर त्यो अवारागर्दी गर्न नछोड्ने, के गर्न भनेर आयो। ठिकै छ, अब तिमी आफ्नो सोचाइ आफ्नो विचार के छ, कहाँ छौ, सम्पर्कमा आऊ, चाहे इन्डियामा होस् चाहे नेपालमा होस्। अब तिमीले आफ्नो दाजुभाइको इज्जत त फालिदियो फालिदियो, आफ्नो इष्टमित्रको, हाम्रो मेरो पनि बार बार पहिले पनि गल्ती गरे स्वीकारे, अब मैले अहिले पनि त्यसो गरेर बार बार मैले स्वीकार्ने कुरो हुन्न। सिधै लाइनमा आएर आफ्नो सम्पर्कमा आएर मलाई बिदा दिए हुन्छ। जहाँ जाऊ तिमी जे गर ठिक छ। दोस्रो कुरा एउटा कुराहरू सुनेको थिएँ मैले, यदि त्यो कुरो भयो भनेपछि ज्यानमारा केसमा नि जानेछौ तिमी। ज्यानमारा केसमा गएपछि अलि नराम्रो पनि पर्नेछ, सधैँभरि जेलमा बस्ने कुरा होला, ख्यालठट्टाको कुरो होइन यो। अलि सोचेर सम्झेर तिमीले काम गरे जहाँ पनि छौ, मलाई पक्का विश्वास छ तिमीले यो भिडियो हेर्छौ भनेर। गल्ती तिमीले आफ्नो कहिले नस्वीकार्ने भयो। त्यो भएर जहाँ भए पनि जे गरे पनि अब फेसबुक मिडियामा आइसकेपछि तिमीले यो भिडियो पत्रिका सत्रिका सबमा आउने हो, अब छापिने हो, तिम्रा फोटोहरू तिमी सब देखिने हो, एकजना एकजनाले देख्ला पक्राइदेला होइन। त्यो भएर जसरी हुन्छ सम्पर्कमा सिधै सम्पर्कमा आऊ। आएपछि आफ्नो अलग कुरो हुन्छ, किन गएको हो, कसरी गएको हो। मैले एउटै कुरो भनेको थिएँ, त्यही भन्दाखेरि तिमीलाई ऊ भयो होइन। यदि गल्ती नगरे भए तिमी त्यसरी नजान पर्ने। मैले मारपिट गर्ने तिमीलाई त्यस्तो त केही गरेको थिएन। छोरी नलगेर गयो भने हुन्थ्यो, दुईटी छोरी लगेर जाने। मलाई मेरो छोरी चाहियो बस, अरू केही चाहिएन, छोरी चाहियो मलाई, छोरी फर्काइदियो, मेरो एउटा बाँच्ने सहारा चाहियो। किनभने एउटा दुईटी छोरी मैले ल्याएपछि मलाई बाँच्ने आधार हुन्छ। तिमीले जति आवारागर्दी गरे नि गर, तिमीले सोचेको पुरा गरिरहु, तिमीले मनको चाहना तिम्रो पुरा गरिरहु। मलाई ऋणमा डुबाएर गयो, केही छैन, सक्दासम्म तिरुला, सम्पत्ति बेचेर भए पनि तिरुला। एउटा त सम्पत्ति बेच्न सत्ता छ मैले। अब श्रीमती भएर घर बनाउने भन्छन्, तर तिमीले बनाउने कहिले कोसिस गरिने, बिगार्ने कोसिस गर्यो। ठिकै छ। अब सम्पत्ति चाहिँ बिगाउने तिमीले लगाएको ऋण मैले तिर्ने कुरो भएन, मैले लगाएको ऋण तिर्ने हो। पर्सनल ऋण आफ्नो मलाई थाहै नभएको भन्दै नभने ऋण मैले कहाँबाट तिरौँ? र जतिले त्यो ऋण दिन छ उसले मसँग सम्पर्क पनि गरेको छैन। त्यो भएर तिमी चाहिँ सिधै सिधै तरिकाले सम्पर्कमा आएर मलाई बाटो खुलाइदिऊ। कोर्टमा गएर के गरेर हुन्छ, जे गरेर हुन्छ, तिमी त धेरै जान्ने बुझ्ने भएको, धेरै